ल हामी स्टार्ट गरौँ न त है। मैले के भन्दै थिएँ भन्दाखेरि हामीलाई के कुराको बारेमा चाहिँ थाहा छ त? पहिलेदेखि नै थाहा भएको कुरा भनेको चाहिँ हामीलाई केमिकल रियाक्सन भनेको थाहा छ नि त, होइन? हामीलाई के थाहा छ त भन्दाखेरि हामीलाई के थाहा छ? केमिकल रियाक्सन भनेको थाहा छ है। केमिकल रियाक्सनमा के के हुनसक्छ त? कुनै एउटा केमिकल रियाक्सन भनेको चाहिँ इरिभर्सिबल अथवा पर्मानेन्ट हुनसक्छ, होइन? इरिभर्सिबल अथवा पर्मानेन्ट हुनसक्छ। अर्को भनेको चाहिँ रिभर्सिबल हुनसक्छ, होइन? इरिभर्सिबल अथवा पर्मानेन्ट भनेको चाहिँ कस्तो हो त भन्दाखेरि वान वे हुन्छ है। वान वे भनेको चाहिँ एउटा वान डिरेक्सनमा मात्र भयो। जस्तै कि एउटा ए प्लस बी भन्ने रियाक्टेन्ट छ, यसरी सी प्लस डी दियो। यो वान वे मात्र भयो नि त। ए प्लस बी रियाक्सन गरेपछि सी प्लस डी दिन्छ, सी र डी रियाक्सन गरेर कहिले पनि ए दिँदैन भने चाहिँ त्यस्तो खालके रियाक्सन भनेको इरिभर्सिबल रियाक्सन हो। रिभर्सिबल रियाक्सन भनेको चाहिँ टु वे हुन जान्छ। टु वे भनेको यदि ए प्लस बी नै रियाक्टेन्ट छ, यसले सी प्लस डी दिइराखेको छ, होइन? अनि सी प्लस डी पनि रियाक्सन गरेर ए प्लस बी दिइराखेको छ भने यस्तो खालके रियाक्सनमा के भयो त? दुईतिरै गयो नि त। ए प्लस बीले सी प्लस डी पनि दिइराखेको छ, सी प्लस डीले ए प्लस बी पनि दिइराखेको छ। हो, यस्तो खालके रियाक्सनलाई चाहिँ हामीले के भन्छौँ? रिभर्सिबल रियाक्सन भने पनि भयो, होइन? अनि अब के हुन्छ भने यसमा चाहिँ अब डिनोसन गर्दाखेरि यसलाई थोरै अर्को तरिकाले डिनोसन गरिन्छ। जस्तै ए प्लस बी अनि माथिपट्टि हाफ एरो दिएको हुन्छ अनि तलपट्टि यस्तो सी प्लस डी दिएको छ। अब यसमा के भइराखेको छ? ए प्लस बी रियाक्सन गरेर सी प्लस डी दिइराखेको छ। अब यो रियाक्सन दिँदाखेरि कुन कन्डिसनलाई चाहिँ इक्विलिब्रियम भन्छन् त भनेर हामीले बुझ्नुपर्छ है त। जस्तै कि हाम्रो अब यहाँनिर के भयो, ए प्लस बीले दिने सी प्लस डी दिने रेट एउटा होला, मैले त्यसलाई एउटा रेट वान माने, होइन? रेट वानले के गरिराखेको छ? ए प्लस बी रियाक्सन गरेर सी दिइराखेको छ। त्यस्तै यतापट्टि सी प्लस डीको पनि अर्को रेट छ, भनेको ए प्लस बी रियाक्सन गर्ने रेट एउटा छ, सी प्लस डी रियाक्सन गर्ने रेट अर्को छ। अब यो रेट चाहिँ यदि बराबर भयो भने, भनेको ए प्लस बी रियाक्सन गरेर सी प्लस डी दिइराखेको छ, सी प्लस डी रियाक्सन गरेर पनि ए प्लस बी दिइराखेको छ, यो रेट चाहिँ एक आपसमा इक्वल भयो भने त्यो कन्डिसनलाई चाहिँ हामीले के भन्छौँ? इक्विलिब्रियम कन्डिसन भन्छौँ। के हुने रहेछ? इक्विलिब्रियम कन्डिसन भनेको चाहिँ त्यस्तो कन्डिसन है जहाँनिर जुन यो सुरुको रियाक्टेन्ट छ नि, यो भनेको के हो त? रियाक्टेन्ट हो, होइन? रियाक्टेन्टले के दिइराखेको छ? प्रडक्ट दिइराखेको छ। रियाक्टेन्टले प्रडक्ट दिने रेट र प्रडक्टले फेरि रियाक्टेन्ट प्रड्युस गर्ने रेट चाहिँ यदि बराबर भयो भने त्यस्तो खालके कन्डिसनलाई चाहिँ इक्विलिब्रियम कन्डिसन भनिन्छ। अब यसलाई फर्मल्ली डिफाइन गर्दाखेरि चाहिँ है, अब हामीले अब what is chemical equilibrium भनेर सोध्ला, होइन? केमिकल इक्विलिब्रियम भनेर सोध्यो भने चाहिँ कसरी लेख्न सकिन्छ त त्यो हेरौँ है त। केमिकल इक्विलिब्रियम भनेको चाहिँ कन्डिसन भन्दा पनि हुन्छ, होइन? के हो त केमिकल इक्विलिब्रियम भनेको? The condition in which, जुन मैले अगाडि नै कुरा गरेँ, रेट इक्वल हुनुपर्छ भन्ने कुरा गरेँ नि। अब यही रेटलाई चाहिँ मैले यो रेट वान हामीले यो डिरेक्सन जुन छ यो डिरेक्सनलाई चाहिँ फरवर्ड डिरेक्सन भन्छौँ है त। अगाडिपट्टि गएको डिरेक्सनलाई फरवर्ड डिरेक्सन, अनि पछाडि आएको डिरेक्सन जुन यतापट्टि आएको छ हो यो डिरेक्सनलाई चाहिँ के भन्छौँ? ब्याकवर्ड डिरेक्सन भन्छौँ है। फरवर्ड डिरेक्सन र ब्याकवर्ड डिरेक्सन भन्छौँ, रेट वान र रेट टू नभनेर। अब यो फरवर्ड डिरेक्सन र ब्याकवर्ड डिरेक्सनको रेट चाहिँ के भयो? बराबर भयो भने कुनै पनि सिस्टम चाहिँ केमिकल्ली इक्विलिब्रियममा छ भन्ने है। जस्तै कि सुरुदेखि मैले फेरि एकचोटि भन्छु, ए प्लस बीले वान वेमा सी प्लस डी दिन्छ भने इक्विलिब्रियम इस्ट्याब्लिस्ड हुन सक्दैन। यसरी रिभर्सिबल रियाक्सन हुनुपर्छ है। इरिभर्सिबल रियाक्सनमा इक्विलिब्रियम इस्ट्याब्लिस हुन सक्दैन। अब रिभर्सिबल रियाक्सनमा पनि के हुनुपर्छ, कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि the condition in which the rate of forward reaction is equal to the rate of backward reaction. Rate of backward reaction यस्तो भनौँ भने चाहिँ ब्याकवर्ड रियाक्सन यो जुन डेफिनेसन छ, the condition in which the rate of forward reaction is equal to the rate of backward reaction, यो भनेकै हाम्रो के को डेफिनेसन हो त? Is called chemical equilibrium पनि लेख्थ्यौँ है त, is called chemical equilibrium. खासै गाह्रो केही पनि छैन। के रहेछ, केमिकल इक्विलिब्रियम भनेको हाम्रो यो फरवर्ड जाने रेट र ब्याकवर्ड जाने रेट चाहिँ बराबर भयो भने केमिकल इक्विलिब्रियम हुन्छ। अब केमिकल इक्विलिब्रियमकै अर्को एउटा पार्ट पनि छ, त्यसलाई भनिन्छ आयोनिक इक्विलिब्रियम है त। आयोनिक इक्विलिब्रियम भनेको पनि केमिकल रियाक्सन के अरे केमिकल इक्विलिब्रियमै हो होइन। तर अब यसमा के हुन्छ भने यसमा चाहिँ आयनको फर्मेसन हुन्छ। जस्तै मेरो ए कम्पाउन्डले कुनै एउटा आयन ल सी प्लस एउटा डी माइनस दियो भने यदि यो रेट चाहिँ यहाँनिर रिभर्सिबल है त, यदि यो रेट चाहिँ बराबर छ भने हो यस्तो खालको इक्विलिब्रियमलाई आयोनिक इक्विलिब्रियम भनिन्छ। त्यो हामी पछि गर्छौँ है त। सुरुमा हामी केमिकल इक्विलिब्रियमकै कुरा गरौँ। के रहेछ, सिम्पल हामीले फरवर्ड रियाक्सन के गर्यौँ, rate of forward reaction is equal to the rate of backward reaction. योभन्दा केही पनि होइन, आयोनिक केमिकल इक्विलिब्रियम भनेको यति हो। कमन एक्जाम्पल भनेको हेबर प्रोसेसहरू पनि दिन सकियो, अहिले त्यो कुराहरू आइहाल्छ है त। जस्तै अब हामीलाई एक केमिकल इक्विलिब्रियममा एउटा कन्सेप्ट चाहिनेछ, त्यो कन्सेप्ट भनेको चाहिँ ल अफ मास एक्सन भन्ने हो। ल अफ मास एक्सन भनेको पहिले पढेको इलेभेन टुवेल्भमा पनि पढेकै कुरा, जे पढाएको थियो त्यही कुरा हो है त। अब यसपछि हामीले यहाँनिर यहाँ अब यो भनेको त बेसिक कुरा हो। अब यहाँदेखि चाहिँ हाम्रो टपिक स्टार्ट हुन्छ है त। जस्तै कि अब हाम्रो भनेको के पढ्नुपर्छ त, ल अफ मास एक्सन भन्ने पढ्नुपर्छ। Law of mass action, law of mass action भनेको के हो भन्नेबाट जाऊँ है त। जस्तै कि एउटा हामीले यसले चाहिँ के डिफाइन गर्छ त, gives the definition for rate of reaction. यसले के दिन्छ, gives the definition for rate of reaction, mathematical definition दिन्छ है त। कुनै पनि रियाक्सनको रेटलाई म्याथमेटिकली कसरी डिफाइन गर्न सकिन्छ त्यो कुरा यसले भन्छ। यसले के भन्छ भने अब हाम्रो जुन रेट हुन्छ नि, अब यही माथिको रियाक्सन हेर्ने हो भने पनि यहाँ केही न केही रेट भइरहेछ हो। त्यो रेट भनेको चाहिँ के भन्छ, rate is directly proportional to the active masses. कुनै पनि कुराको एक्टिभ मासेससँग रेट डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अनि एक्टिभ मासेससँग मात्र होइन, active masses of the reactant. अब एक्टिभ मासेस अफ रियाक्टेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अहिले यति लेखिराखौँ है। के भन्छ, ल अफ मास एक्सनले चाहिँ rate of chemical reaction is directly proportional to the product of active masses. अब एक्टिभ मासेस के को एक्टिभ मासेस त, जस्तै मैले यदि फरवर्ड रियाक्सनको रेट हेर्दैछु भने के हेर्दैछु, फरवर्ड रियाक्सन भनेको यो जुन यो डिरेक्सनमा गएको रियाक्सनको रेट हेर्दैछु भने फरवर्ड रियाक्सनको रेट केसँग डिपेन्डेन्ट हुने भयो त, रियाक्टेन्टसँग डिपेन्डेन्ट हुने भयो होइन त, रियाक्टेन्टको एक्टिभ माससँग डिपेन्डेन्ट हुने भयो। त्यस्तै मैले ब्याकवर्ड रियाक्सन हेर्दैछु भने ब्याकवर्डको चाहिँ केसँग डिपेन्ड हुने भयो त, प्रडक्टसँग डिपेन्ड हुने भयो होइन। यति कुरा सम्झिने है त। जस्तै के रहेछ, ल अफ मास एक्सनले के दिने रहेछ, रेट अफ रियाक्सनको रेट दिने रहेछ, रेट अफ रियाक्सनको डेफिनेसन दिने रहेछ। अब रेट अफ रियाक्सनलाई कसरी डिफाइन गर्न सकिने रहेछ त भन्दा, कसरी दिने रहेछ त भन्दा यो चाहिँ directly proportional to the active masses है, directly proportional to active mass. फेरि यो एक्टिभ मास भनेको के भन्ने आउला, एक्टिभ मास भनेको केही पनि होइन, मोलर कन्सन्ट्रेसन हो है त। एक्टिभ मास भनेको के होइन, के हो त, मोलर कन्सन्ट्रेसन हो, जुन हामीले अगाडि नै पढिराखेको छ है। कन्सन्ट्रेसन जुन हामीले एलाई यसरी लेख्छौँ नि होइन, यही हो मोलर, यो एक्टिभ मास भनेको, एक्टिभ मास भनेकै मोलर कन्सन्ट्रेसन। अब हामी फर्मली अलिकति के हुने रहेछ भन्ने बाटो जाउँ है त। जस्तै कि अब यहाँनिर मैले रेट अफ फरवर्ड रियाक्सन भन्नेबाट गएँ है त। म एउटा रियाक्सन लेख्छु होइन, अनि के हुन्छ त्योबाट जाउँ। जस्तै कि मसँग एउटा रियाक्सन छ है त, जस्तै मसँग एए प्लस बिबी ले एउटा रियाक्सन दिइरहेको छ सिसी प्लस डिडी। यो Small a, small b, small c, small d भनेको चाहिँ हाम्रो यो ब्यालेन्स गर्न आएको है त। यो भनेको चाहिँ एउटा ब्यालेन्स केमिकल रियाक्सन हो भने, यो भनेको यदि ब्यालेन्स केमिकल रियाक्सन हो भने चाहिँ अब हामीले यसमा कसरी लेख्न सक्छौँ यो ल अफ मास एक्सन अनुसार, त्यो हेरौँ है त। ल अफ मास एक्सनले के भन्यो भन्दाखेरि रेट चाहिँ directly proportional to active masses हुन्छ। एक्टिभ मासेस के को? फरवर्ड रियाक्सन लिइराखेको छौँ भने, हामीले फरवर्ड रियाक्सन लिइराखेको छौँ भने active masses of reactant, backward reaction लिइराखेको छौँ भने एक्टिभ मासेस अफ प्रडक्ट। अब यही कुरालाई मैले यहाँनिर रेट अफ फरवर्ड रियाक्सन र रेट अफ ब्याकवर्ड रियाक्सन भनेर हेर्छु। फरवर्ड रियाक्सन भनेको कुन डिरेक्सनमा गएको? यतापट्टि गएको। अब यतापट्टि गएको फरवर्ड रियाक्सनको रेट हेर्दाखेरि मैले के लेख्न सक्छु त? रेट अफ फरवर्ड रियाक्सन के हुन्छ त्यो हेरौँ है त। रेट अफ फरवर्ड रियाक्सन चाहिँ केसँग डिपेन्डेन्ट हुने रहेछ त? Is directly proportional to, forward हुँदैछ भने केसँग? रियाक्टेन्टसँग हुनु पर्यो। रियाक्टेन्टमा के छ? ए र बी छ। अब ए र बीको मोलर कन्सन्ट्रेसन अथवा ए र बीको एक्टिभ मासेससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, जस्तै कि ए को एक्टिभ मास र बीको एक्टिभ माससँग हुन्छ। अब यति मात्रमा सीमित भयो भने त यो अगाडि भएका यो कफिसियन्टहरूको त केही पनि काम भएन नि त, होइन? त्यही भएर यिनीहरूको चाहिँ पावरमा रेज भएको हुन्छ है। ल अफ मास एक्सन भनेको यही हो। के हो? Rate of reaction is directly proportional, rate of reaction is directly proportional to the product of active masses, product of active masses whose power has been raised, whose power has been raised to its, यसलाई के भनिन्छ? स्टोचियोमेट्रिक कोफिसियन्ट पनि भनिन्छ यसलाई, यो स्टोचियोमेट्रिक कोफिसियन्ट भनिन्छ है त। STOICHIO, stoichiometric coefficient के भन्ने रहेछ? Rate of reaction is directly proportional to the active masses, product of active masses of जुन reactant raise to, whose power has been raise to the stoichiometric coefficient. यो भयो भने फरवर्ड भयो। यसै गरी हामीले ब्याकवर्डको पनि त लेख्न सक्छौँ नि, किनकि यो त इक्विलिब्रियम रियाक्सन हो जुनमा rate of forward reaction is directly proportional to the rate of backward reaction हुन्छ। त्यस्तै गरी मैले रेट अफ फरवर्डको ठाउँमा अब ब्याकवर्ड रियाक्सन पनि लेख्न सक्छु, होइन त? Backward reaction directly proportional to केसँग हुँदो रहेछ? ब्याकवर्ड रियाक्सन प्रोडक्टसँग हुन्छ। प्रोडक्टको पनि मैले प्रोडक्ट अफ एक्टिभ मासेस अथवा प्रोडक्ट अफ मोलर कन्सन्ट्रेसनको फर्ममा लेख्न सक्छु। कसरी लेख्न सक्छु? सी इन्टु डी। अनि दुइटैको पावर के छ? सी र डी छ। यसरी मैले लेख्न सकेँ। यो भनेकै मेरो के हो त? Law of mass action. Law of mass एक्सनले यति कुरा भन्छ है त। के भन्छ यो? अब हाम्रो इक्विलिब्रियम रियाक्सनको केसमा चाहिँ है त, इक्विलिब्रियमको रियाक्सन, इक्विलिब्रियमको केसमा के हुन्छ? इक्विलिब्रियमको केसमा चाहिँ जस्तै एट इक्विलिब्रियम, अब इक्विलिब्रियमको केस छ भने हाम्रो रेट अफ फरवर्ड रियाक्सन भनेकै के हुन्थ्यो? रेट अफ फरवर्ड भनेको चाहिँ equals to rate of backward हुन्थ्यो नि, होइन? रेट अफ फरवर्ड भनेकै रेट अफ ब्याकवर्ड हुन्थ्यो, होइन? Rate of forward reaction is equal to rate of backward reaction है। अब यो केसमा चाहिँ है, यो केसमा अब हामीले चाहिँ एउटा कन्स्ट्यान्ट डिफाइन गर्न सक्छौँ। यो कुन केसमा हुने हो त? यो इक्विलिब्रियम केसमा मात्र हुने है। इक्विलिब्रियम केसमा के हुने रहेछ? Rate of forward reaction is equals to rate of backward reaction. अघि पनि मैले माथि कुरा गरेको थिएँ, जस्तै कि एए प्लस बिबीले के दिइराखेको छ? प्रोडक्ट दिइराखेको छ। सिसी प्लस डिडी प्रोडक्ट दिइराखेको छ। अब यसमा के भइराखेको छ भन्दा इक्विलिब्रियम केसमा चाहिँ यसको एमाउन्ट र यसको एमाउन्टमा केही पनि चेन्ज आउँदैन। यो एन छ, यो एन ड्यास छ भने सधैँ एन ड्यास यो एनै रहिरहेको हुन्छ। तर यो यसको मतलब यो होइन कि रियाक्सन भएको छैन भन्ने चाहिँ होइन, यसको एमाउन्ट चेन्ज भएको होइन, रियाक्सन चाहिँ भइरहेको छ है। रियाक्सन भइरहेको छ, यो रियाक्सन गरेर यो पनि दिइराखेको छ, यो रियाक्सन गरेर यो पनि दिइराखेको छ, तर यो जुन रेट छ नि त्यो रेट चाहिँ चेन्ज नभएको भएर बराबर जस्तो देखिन्छ है। इक्विलिब्रियम रियाक्सन कहिलेकाहीँ हामी के झुकिन्छौँ भने रियाक्सन हुँदैन कि जस्तो पनि लाग्न सक्छ, तर रियाक्सन भइरहेको हुन्छ। रियाक्सन हुने रेट चाहिँ बराबर भएको भएर यो रियाक्सन नभए जस्तो देखिएको मात्र हो है। यो कुरा भइहाल्यो। अब यतापट्टिको मैले के गरिरहेको छु भन्दा यहाँ rate of forward reaction is equals to rate of backward reaction हुन्छ। अब यहीँबाट हामीले एउटा कन्सटेन्ट डिफाइन गर्न सकिन्छ है, जुन कन्सटेन्टले के गर्छ त, जुन कन्सट्यान्ट डिफाइन गर्न सकिन्छ। दुई टाइपको इक्विलिब्रियम कन्सट्यान्ट डिफाइन गर्न सकिन्छ। इक्विलिब्रियम कन्सट्यान्ट डिफाइन गर्न सकिन्छ है त। अब के गर्न सकिन्छ? इक्विलिब्रियम कन्सट्यान्ट डिफाइन गर्न सकिन्छ। त्यो इक्विलिब्रियम कन्सट्यान्टलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ त, त्यो हेरौँ है त। जस्तै फर्स्टमा दुई टाइपको इक्विलिब्रियम कन्सट्यान्ट हुन्छ है त। एउटा भनेको चाहिँ केसी भन्ने अनि अर्को भनेको केपी भन्ने। कुन केसमा डिफाइन गर्न, अब यो भनेको इक्विलिब्रियम रियाक्सनको केसमा मात्र हुने हो है। इक्विलिब्रियम कन्सट्यान्ट भनेको नाममै क्लियर छ। जस्तै अब केसी भनेको चाहिँ के हो, त्यो हेरौँ है त। जस्तै कि केसी भनेकोमा चाहिँ हाम्रो के हुन्छ भन्दा जब एक्टिभ मासेसहरू जुन हुन्छ है, जब एक्टिभ मासेसहरू चाहिँ when active masses are expressed in terms of concentration, expressed in terms of concentration। यदि हामीले एक्टिभ मासेसलाई कन्सन्ट्रेसन, माथि मैले एक्टिभ मासेस भनेकै कन्सन्ट्रेसन भने, तर कहिलेकाहीँ एक्टिभ मासेसलाई ग्यासको केसमा चाहिँ पार्सियल प्रेसरको फर्ममा पनि लेख्न मिल्छ होइन। तर पार्सियल प्रेसरको फर्ममा लेख्यो भने चाहिँ केपी हुन्छ, कन्सन्ट्रेसनको फर्ममा लेख्यो भने चाहिँ केसी हुन्छ। Active masses are express in molar concentration अथवा कन्सन्ट्रेसनको फर्ममा एक्सप्रेस गरिएको छ भने त्यसलाई चाहिँ के डिफाइन गरिन्छ? केसी डिफाइन गरिन्छ, केसी भनेर डिफाइन गरिन्छ। अब केसीको भनेको एक्चुअलमा के हो त? रेसियो अफ के हो त? Ratio of product of concentration of products to the product of concentration of reactant। Simply अहिले एक्सप्रेसन लेखेपछि क्लियर हुन्छ के रहेछ यो भनेको चाहिँ। यो प्रडक्ट भनेको फेरि मल्टिप्लाई गर्ने भनेको है, ratio of product of concentration of product to the product of concentration of reactant। जस्तै मेरो कन्सन्ट्रेसन अफ प्रडक्ट र कन्सन्ट्रेसन अफ रियाक्टेन्टको सिम्पल भाषामा भन्दाखेरि यो एउटा रियाक्सन भयो भने एए प्लस बिबीले के दिइराखेको छ? सिसी प्लस डिडी भन्ने दिइराखेको छ भने यहाँ मेरो कन्सन्ट्रेसन अफ रियाक्टेन्ट र concentration of product, concentration of product र बाई कन्सन्ट्रेसन अफ रियाक्टेन्ट मात्र लेख्ने। जस्तै केसी भनेको यो केसमा के लेख्न सकिने रहेछ? प्रडक्ट भनेको के हो त मेरो? सी हो, डी हो, बाई के हुन्छ? ए हुन्छ अनि बी हुन्छ। अनि सबैको पावर के गर्नु पर्यो? रेज गर्नु पर्यो है। यति। यो भनेको के रहेछ? केसी रहेछ। केसी भनेको सिम्पली के रहेछ त? रेसियो। के को रेसियो त? Product of concentration of product to the product of concentration of reactant raise to their stoichiometric coefficient। सबैको पावर चाहिँ उनीहरूकै स्टोइकियोमेट्रिक कोफिसियन्टको फर्ममा लेख्नु पर्ने हुन्छ है त। अब यो हामीले केसीको भ्यालु त भइहाल्यो। अब केपी भनेको चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो के हुन्छ त, जुन एक्टिभ मासेस हुन्छ अथवा हाम्रो ग्यासको केसमा चाहिँ, हामीले ग्यासको केसमा चाहिँ यो जुन कन्सन्ट्रेसनको फर्ममा लेख्नुभन्दा एक्टिभ मासेसको फर्ममा, सरी, पार्सियल प्रेसरको फर्ममा लेख्नु चाहिँ सजिलो हुन्छ। त्यही भएर पार्सियल प्रेसरको फर्ममा लेखियो भने चाहिँ त्यस्तो खालके यो इक्विलिब्रियम कन्सट्यान्टलाई चाहिँ केपी भनिन्छ। सिम्पल हो। केसी भनेको के हो त? कन्सन्ट्रेसनको फर्ममा, जस्तै कि सोलिड, जस्तै कि हामीले ग्यासेसको केसमा केसी भन्नुभन्दा केपी भन्न बढी सुइटेबल हुन्छ नि त, किन कन्सन्ट्रेसन, ग्यासको कन्सन्ट्रेसन निकाल्न झन्झटिलो हुन्छ। अब केपी निकाल्दाखेरि चाहिँ हामीले केपी भनेको पार्सियल प्रेसर, ग्यासको पार्सियल प्रेसर निकाल्न हाम्रो लागि सजिलो हुन्छ। त्यही भएर यदि कुनै पनि बेला चाहिँ है त, कुनै पनि बेला चाहिँ यो जुन हाम्रो एक्टिभ मासेस छ, त्यो एक्टिभ मासलाई चाहिँ पार्सियल प्रेसरको फर्ममा लेख्न सकिन्छ भने चाहिँ त्यसलाई के भनिन्छ? केपी भनिन्छ, जुन भनेको equilibrium constant in terms of partial pressure है। यसलाई के भनियो? Equilibrium constant in terms of partial pressure।
जस्ट इक्विलिब्रियम। अब यही माथिकै जस्तो टर्म हुन्छ है यसको पनि हेर्दाखेरि। जस्तै मैले कुनै पनि केपी भनेर लेखेँ। अब मैले पार्सियल प्रेसरको फर्ममा लेख्दाखेरि पार्सियल प्रेसर भनेको सुरुमा के हो जानौँ है त। जस्तै मसँग एउटा कुनै थाहा छ होला धेरैलाई, त्यही पनि यहाँ हेर, यो एउटा मैले भेसल लिएँ, भेसलमा मेरो ग्यास ए छ, बी छ, सी छ भने यो टोटल प्रेसर पी छ भने चाहिँ यो टोटल प्रेसर पी छ भने यो टोटल प्रेसर पी त तिनटैले गर्दाखेरि आएको हो होइन। अब यो पार्सियल प्रेसर बाई एलाई मैले के लेख्न सक्छु? पिए लेख्न सक्छु। पार्सियल प्रेसर बाई बीलाई के लेख्न सक्छु? पिबी लेख्न सक्छु। पार्सियल प्रेसर बाई सीलाई के लेख्न सक्छु? पिसी लेख्न सक्छु। अब यो भनेको हाम्रो यिनीहरूले इन्डिभिजुअली दिने जुन प्रेसर छ नि त्यसको सम भनेकै यो टोटल प्रेसर हुन्छ भन्ने हो है। जस्तै इन्डिभिजुअली पिएले कति प्रेसर दिन्छ भन्नुको अर्थ यो भेसलमा चाहिँ यदि बी र सी छैन भने एले कति प्रेसर दिन्थ्यो, त्यो भनेको पार्सियल प्रेसर अफ ए। अब ए हटाएर बी मात्र राख्यो भने कति प्रेसर दिन्थ्यो, त्यो भनेको partial pressure of B. B हटाएर सी मात्र राख्यो भने कति प्रेसर दिन्थ्यो, त्यो भनेको पार्सियल प्रेसर अफ सी हो। अब यसमा पनि मैले हरेकको पार्सियल प्रेसर हेर्छु है त। अब पार्सियल प्रेसर हेर्दाखेरि मैले के गर्छु, प्रडक्टको पार्सियल प्रेसर बाई रियाक्टेन्टको पार्सियल प्रेसर गर्छु। प्रडक्टको पार्सियल प्रेसर के हुन्छ? पिसी पिडी भयो डिभाइडेड बाई पिए पिबी भयो। अब सबैलाई आफ्नो स्टोइकियोमेट्रिक कोएफिसिएन्टमा रेज गरिदिने। यो भनेको के हो? केपीको रिलेसन भयो होइन। यो भनेको केसीको रिलेसन, यो भनेको केपीको रिलेसन भयो। यतिसम्म त क्लियर छ नि होइन? सजिलो छ, केही छैन, पहिले पढेकै कुराहरूलाई हामीले जस्ट रिभाइज गरे जस्तो हो। अब एउटा अलिकति नपढेको कुरा जस्तो चाहिँ के छ भने केपी र केसीमा चाहिँ के रिलेसन छ त त्यो हेर्ने है त। अब जस्तै केपी र केसीको रिलेसनको बारेमा कुरा गरौँ है त। जस्तै अब हामीले relationship between KP and KC, अब केपी र केसीको बिचको रिलेसन के हो भनेर जस्तै अगाडि माथि नै हामीले त्यो कुरा निकाल्न त लेख्न त लेखिसकेको छ होइन। जस्तै हामीले त्यो फर्मुलामा केही थोरै फेरबदल गरेर के रियाक्सन रिलेसन चाहिँ यिनीहरू बिचमा कस्तो रिलेसन हुने रहेछ त्यो कुरा हेर्छौँ है त। जस्तै केपी र केसी भनेको के हो त सुरुमै थाहा छ होइन। जस्तै केपी भनेको के हो त? Equilibrium constant in terms of partial pressure. KC भनेको के हो त? Equilibrium constant in terms of concentration. अब दुइटैको फर्मुला हामीलाई थाहा छ। हामीले स्टार्ट गर्दाखेरि केदेखि स्टार्ट गर्छौँ त? फर्मुलादेखि स्टार्ट गर्छौँ। जस्तै कि मसँग एउटा कुनै रियाक्सन रेट छ है। अब मैले यो एक्जाममा कसरी गर्ने भन्ने तरिकाले नि लेख्दै जान्छु। जस्तै मैले एउटा कन्सिडर इक्विलिब्रियम रियाक्सन भन्छु, कन्सिडर इक्विलिब्रियम रियाक्सन, एउटा मैले इक्विलिब्रियम रियाक्सन कन्सिडर गरेँ। अगाडिदेखि नै गरिराखेको छ, एए प्लस बिबीले के दिइराखेको छ त? सिसी प्लस डिडी दिइराखेको छ। यो एउटा इक्विलिब्रियम रियाक्सन भयो होइन त। अब यसमा मैले के लेख्न सक्छु त? केपीको भ्यालु लेख्न सक्छु, केसीको भ्यालु अथवा केपीको भ्यालु जुनै पनि मैले लेख्न सक्छु। जस्तै सुरुमा मैले केपी लेखेँ मानौँ है त। केपीको फर्मुला मेरो के हुन्थ्यो त? पार्सियल प्रेसर अफ प्रडक्ट होइन, पार्सियल प्रेसर अफ प्रडक्टको product divided by partial pressure of के को रियाक्टेन्ट भनेको पिए ए अनि पिबी बी। यति कुरा यो लेख्न सक्थेँ होइन। त्यस्तै मसँग केसीको भ्यालु पनि थाहा छ नि त होइन। केसी भनेको के हो त? कन्सन्ट्रेसन अफ यो प्रडक्ट बाई हाम्रो के हुन्छ? रियाक्टेन्टको हुन्छ होइन त। ए को पावर ए अनि बीको पावर बी, यति कुरा लेख्न सकियो। अब यो मेरो यस्तो यो स्क्वायर ब्राकेटमा राखेर लेख्दाखेरि चाहिँ थोरै झन्झटिलो हुने भएको भएर होइन, मैले के गर्छु त एउटा टर्म डिफाइन गरेर लेख्न सक्छु है त। जसरी चाहिँ मलाई सजिलोको लागि मात्र है, यस्तै टर्ममा लेखे पनि केही फरक हुँदैन। जस्तै यहाँ प्रेसरको लागि पी लेखेको छु नि, मैले त यो के को लेखेको त? कन्सन्ट्रेसनको लेखेको हो नि त। कन्सन्ट्रेसनको लागि मैले सी लेखेर गरेँ है त। कन्सन्ट्रेसन अफ के को सी, अनि पावरमा के हुन्छ? सी नै हुन्छ। कन्सन्ट्रेसन के को डी को पावरमा के हुन्छ? डी हुन्छ। डिभाइडेड बाई कन्सन्ट्रेसन मेरो के को ए को पावरमा के हुन्छ? ए हुन्छ। कन्सन्ट्रेसन मेरो के को बी को पावरमा के हुन्छ? बी हुन्छ। यसरी लेख्न सक्छु भनेर जसलाई मैले एउटा इक्वेसन नम्बर 1 र इक्वेसन नम्बर 2 मानिदिएँ है त। यहाँसम्म केही प्रब्लम छैन होला। अब मैले के गर्नुपर्ने भयो त? अब प्रेसर र कन्सन्ट्रेसनको रिलेसन निकाल्नु पर्ने भयो हैन।
प्रेसर र कन्सन्ट्रेसनको डाइरेक्ट कुनै फर्मुला छ त? हामीलाई थाहा त छैन। तर बेसिक हामीलाई के थाहा छ भन्दाखेरि from ideal gas law, from ideal gas, योबाट मलाई के थाहा छ त? मेरो एउटा बेसिक कुरा भनेको पिभी इक्वल्स टु एनआरटी चाहिँ थाहा छ। यति कुरा थाहा छ नि हैन, पिभी इक्वल टु एनआरटी भन्ने थाहा छ। अब मसँग के छ कन्सन्ट्रेसन, मैले अगाडि नै भनेको थिएँ हामीले यहाँ लिएको कन्सन्ट्रेसन भनेको के हो त? कन्सन्ट्रेसन भनेको एक्टिभ मास हो, एक्टिभ मास हो, अथवा यसैलाई मोलर कन्सन्ट्रेसन पनि भनिएको छ, मोलर कन्सन्ट्रेसन पनि भनिएको छ। मोलर कन्सन्ट्रेसनको फर्मुला के हुन्छ भन्दाखेरि number of moles by volume, number of moles by volume. अब मैले यहाँ number of moles by volume कहीँ कतैबाट निकाल्न सक्छु त? सक्छु। एन भनेको के हो मेरो? नम्बर अफ मोल्स, भी भनेको के हो? भोल्युम हो। त्यसो भए मेरो पी को फर्मुला के हुने रहेछ त? P is equals to N by V into RT हुने रहेछ। मैले भीलाई जस्ट यतापट्टि ल्याइदिएँ, N by V into RT भयो। अब एन बाई भी भनेको के हो मेरो? एन बाई भी भनेको मेरो के हो? कन्सन्ट्रेसन हो हैन। मैले यसलाई अब माथि सी लेखेको छ भने सिआरटी भयो। त्यसो भए पी भनेको के हुने रहेछ? सिआरटी हुने रहेछ। यो इक्वेसन नम्बर 3 भयो। अब मसँग के छ त? चारवटा कुरा छ हैन। एउटा ए छ, मसँग बी छ, यो सी छ, डी छ। सबैको मैले के निकाल्ने त? यहाँनिर सबैको मैले प्रेसर निकाल्ने। Now for ABCD, मैले एबिसिडी सबैको लागि के निकाल्छु त? पार्सियल प्रेसर निकाल्छु। जस्तै अब पिए भयो भने मेरो के हुने रहेछ? सिएआरटी हुने रहेछ। पिबी भयो भने मेरो के हुने रहेछ? सिबिआरटी। जस्ट मैले के लेख गरिरहेको छु भन्दाखेरि यहाँ मेरो जुन यो पी इक्वल्स टु सिआरटी यो त भइहाल्यो होइन। अब यहाँ पिए आयो भने सिए आउँछ, पिबी आयो भने सिबी आउँछ, किनकि आर र टी त एउटै सिस्टम हो, आर त युनिभर्सल ग्यास कन्सटेन्ट भइहाल्यो, टी त एउटै सिस्टमको टी कन्सटेन्ट हुन्छ भनेर है। जस्तै अब पिसी भनेको के भयो त? सिसिआरटी भयो, अनि पिडी भनेको के भयो त? सिडिआरटी भयो। यहाँसम्म सबैलाई केही कन्फ्युजन छैन होला है त। मैले यसलाई इक्वेसन नम्बर कति मानिदिएँ? सबैलाई 4 मानिदिएँ। अब यही कुरा मैले यो माथिको इक्वेसन नम्बर जुनमा राखे पनि हुन्छ, इक्वेसन नम्बर 1 मा राख्छु है त। अब फ्रम इक्वेसन नम्बर 1 वानबाट मेरो के आयो त? वानमा मेरो केपी लेखेको छु। केपीको भ्यालु मैले के लेखेको छु त भन्दाखेरि पिए को पावर ए सरी पिसी को पावर सी अनि पिडी को पावर डी बाई अनि पिए को पावर ए अनि पिबी को पावर बी भनेर लेखेको छु। अब यही कुरा माथिको यो कुरालाई मैले यहाँ ल्याएर लेख्थेँ भने के हुन्छ हेरौँ है त। जस्तै पिसी भनेको के छ यहाँदेखि हेर्नु, पिसी भनेको सिसिआरटी, यो सबैको पावर के छ त? सी छ। पिडी भनेको के छ त? सिडिआरटी, सबैको पावर के लेख्ने? डी भयो। त्यस्तै पिए भनेको पिसी र पिडी भयो। पिए भनेको यो सिएआरटी, सिए अनि आरटी को पावर के छ त? ए छ। त्यस्तै पिबी भनेको के हो त? सिबिआरटी को पावर के छ? बी छ। यति कुरा भयो। अब यसैलाई सिम्प्लिफाई गर्ने मात्र काम हो हाम्रो। जस्तै कि सिसी को पावर के भयो? सी भइहाल्यो। अनि अर्को के छ? आरटी को पावर पनि सी छ। त्यस्तै अब यहाँ के छ? सिडी को पावर डी छ अनि आरटी को पावर पनि के भयो? डी भयो। अब यहाँ के छ? सिए को पावर ए छ, आरटी को पावर के भयो? ए भयो। अनि सिबी को पावर के छ? बी छ। अनि आरटी को पावर के भयो? बी भयो। अब मैले यो कुरालाई सँगै राखेँ है त। जस्तै सिसी, सिडी, सिए र सिबीलाई एकतिर छुट्याएर राखेँ भने मेरो के भयो त? मेरो यहाँ सिसी को पावर सी भयो, सिडी को पावर डी भयो, डिभाइडेड बाई सिए को पावर ए भयो अनि सिबी को पावर के भयो? बी भयो। पछाडिपट्टि यो आरटी को पावर सी र आरटी को पावर डी है, यो भनेको आरटी को पावर के हुने भयो? सी प्लस डी हुने भयो, किनकि सेम बेस छ, पावर त एड हुने भयो। त्यस्तै यतापट्टि पनि के हुने भयो? आरटी को पावर के हुने भयो? ए प्लस बी हुने भयो। अब माथिदेखि हेरौँ है त, जहाँ चाहिँ यति पोर्सनलाई के लेख्न सकिन्छ त भन्दा केसी भनेर लेख्न सकिन्छ, होइन त? त्यति पार्टलाई हाम्रो के लेख्न सकिन्छ? केसी लेख्न सकिन्छ। अब यो उतापट्टि आरटीको पावर हेरौँ है त, यसमा C plus D minus A plus B हुने रहेछ। यति कुरा लेख्न सकियो। अब यो क्लियरै होला, यो माथि लगेको मात्र हो, पावर चेन्ज, पावर तलको माथि लग्दाखेरि सब्ट्र्याक्ट हुने हो, त्योभन्दा केही पनि गरेको छैन। अब मैले यो पछाडिको टर्मलाई, यो भनेको के हो त, जुन हाम्रो केसी, यसलाई मैले आरटीको पावर डेल्टा एन भनेर लेख्थेँ, जहाँ डेल्टा एन भनेको चाहिँ है, जहाँनिर डेल्टा एन भनेको चाहिँ हाम्रो के हो त, difference in the number of moles, difference in the number of moles of product and reactant। यो कुरा हो है। जस्तै अब हाम्रो केपी भनेको के हुने रहेछ त, आरटी केसी इन्टु आरटीको पावर डेल्टा एन हुने रहेछ। यदि हाम्रो डिफरेन्स चाहिँ के छ त, बराबर छ, डेल्टा एन इक्वल्स टु 0 छ भने केपी इक्वल्स टु के हुने रहेछ, केसी हुने रहेछ। जस्तै के हुने रहेछ त, if delta n equals to 0, delta n equals to 0 भनेको चाहिँ हाम्रो जुन रियाक्टेन्ट र प्रडक्टमा नम्बर अफ मोल्स छ नि, जस्तै AA plus BB equals to CC plus DD, यो त बेसिक भयो। अब मैले यस्तो लेखेको छु, टु ए प्लस थ्री बीले के दिइराखेको छ, टु ए प्लस थ्री बीले वान सी प्लस फोर डी दिइराखेको छ भने हाम्रो यहाँ हेर त यता नम्बर अफ मोल कति छ, 5 छ, यता पनि नम्बर अफ मोल कति छ, 5 छ। यस्तो खालको रियाक्सनमा चाहिँ केपी इक्वल्स टु के हुने रहेछ, केसी हुने रहेछ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोध्न सक्छु है। सिम्पल हामीले के के कुरा गऱ्यौँ भन्दाखेरि आयोनिक केमिकल इक्विलिब्रियम भनेको के हो र केमिकल इक्विलिब्रियममा हामीले दुईटा इक्विलिब्रियम कन्सटेन्ट डिफाइन गर्न सक्छौँ, केपी र केसी। त्यो केपी र केसीलाई कसरी डिफाइन गर्न सकिन्छ भन्ने त्यति कुरा मात्र हेरिराखेका छौँ है त। अनि केपी र केसीको बिचमा रिलेसन के के आयो त, केपी भनेको के आयो, केसी भनेको के आयो, त्यति कुरा हेऱ्यौँ है त। कसैलाई यतिमा कन्फ्युजन छ भने सोध्न सक्छु, यति सिम्पल छ यसमा त, त्यस खासै झुक्किने म्याथमेटिक्स पनि केही पनि छैन होइन। ल कन्फ्युजन छैन भने हामी अर्को एउटा टपिक स्टार्ट गर्छौँ, त्यसपछि यसमा न्युमेरिकल हामी गर्छौँ है त। जस्तै अब हामीले अर्को पनि पहिले पढेकै कुराहरू छ, त्यो पढेकै कुरामध्ये एउटा भनेको चाहिँ के छ, ली चाटलियर प्रिन्सिपल भन्ने छ है त। ली चाटलियर प्रिन्सिपल भन्ने के हो त? ली चाटलियर प्रिन्सिपल भनेको ली चाटलियर प्रिन्सिपललाई चाहिँ it is also called self correction principle भनिन्छ है त। जस्तै सेल्फ करेक्सन प्रिन्सिपल। जस्तै अब मैले एउटा सुरुमा सिम्पली बुझौँ, यो अघिकै मैले एउटा केमिकल रियाक्सन लिएँ है, सिसी प्लस डिडी। अब यो मानौ यो चाहिँ केमा छ त, इक्विलिब्रियममा छ है। मानौ मैले के गरेँ, यसलाई इक्विलिब्रियममा राखेको छु। अब मैले केही गरेर यो इक्विलिब्रियमलाई मैले के गरिदिएँ त, डिस्टर्ब गरिदिएँ। यो डिस्टर्ब गर्नु भनेको यहाँ मैले नम्बर अफ मोल हटाइदिएँ अथवा केही थपेँ, प्रेसर लगाएँ, टेम्परेचर बढाएँ, जे भए पनि गरेँ भने मेरो यो के हुन्छ त, इक्विलिब्रियम त नन इक्विलिब्रियमतिर जान्छ होइन, इक्विलिब्रियम त हट्छ। अनि यो हटेको इक्विलिब्रियमलाई सिस्टमले आफै के गर्छ, इक्विलिब्रियमतिर ल्याउन खोज्छ भनेको। जस्तै सेल्फ करेक्सन प्रिन्सिपल किन भनिएको हो भन्दाखेरि मैले यसलाई यो जुन रियाक्सनको इक्विलिब्रियमलाई मैले ब्रेक गरेँ, रियाक्सनको इक्विलिब्रियमलाई मैले ब्रेक गरेँ भने त्यो सिस्टमले चाहिँ फेरि त्यो इक्विलिब्रियममै जान खोज्छ भनेको है। जस्तै मैले के गरेँ त, यो यहाँ यति मोल यति मोल रियाक्ट गरेर यति र यति दिइराखेको छ भने अब मैले के गरिदिएँ, ब्रेक गरिदिएँ, यसको इक्विलिब्रियम ब्रेक गरेँ भनेको यहाँबाट मैले ए हटाएर ए माइनस वान बनाइदिएँ है।
त्यो भनेको मेरो त इक्विलिब्रियम त ब्रेक भयो नि त, किनकि मैले यसको ए को एमाउन्ट चेन्ज गरेँ अथवा मैले बीमा एमाउन्ट हालेँ, थपेँ, यहाँ टेम्परेचर मैले इन्क्रिज गरेँ। यी सबै कुराले यो रियाक्सन चाहिँ के हुन्छ? नन इक्विलिब्रियम बनाउँछ, होइन? इक्विलिब्रियमलाई डिस्टर्ब गरिदिन्छ। एउटा पोइन्टमा इक्विलिब्रियममा पुगिरहेको थियो, अब त्यो इक्विलिब्रियममा हुँदैन। एकतिरको रेट बढ्न सक्छ अथवा एकतिरको रेट घट्न सक्छ। हो, यस्तो केसमा चाहिँ हाम्रो के गर्छ यो सिस्टमले? आफै इक्विलिब्रियमतिर सिफ्ट हुन्छ भन्ने प्रिन्सिपल भनेकै ली चाटलियर प्रिन्सिपल हो है। अब यो ली चाटलियर प्रिन्सिपलमा चाहिँ हामीले के के को कुरा गर्छौँ भन्दाखेरि इफेक्ट अफ टेम्परेचर कस्तो हुन्छ त्यो हेर्छौँ, इफेक्ट अफ प्रेसर कस्तो हुन्छ, अनि number of mole, concentration increase गर्दा के हुन्छ, ती कुराहरू हेर्छौँ है त। जस्तै अब यसको स्टेटमेन्ट चाहिँ कसरी लेख्न सकिन्छ त भन्दाखेरि it states that है, it states that a system in equilibrium, if disturbed by a disturbance, it shifts towards that position, it shifts towards that direction which corrects the disturbance। जस्तै कि मैले ए ले केही दिइराखेको छ भने, बी दिइराखेको छ, मैले एमा चेन्ज गरेँ भने अब यो ए को चेन्जलाई न्युट्रलाइज गर्नु पर्यो। एमा मैले के गरेँ? चेन्ज गरेँ अथवा नन इक्विलिब्रियम बनाएँ, एमा केही परिवर्तन गरेँ, यताको साइडमा केही परिवर्तन गरेँ भने यो चेन्जलाई के गर्छ त? न्युट्रलाइज हुने गरी, यो चेन्जलाई न्युट्रलाइज गर्ने गरी चाहिँ सिस्टम सिफ्ट हुन्छ भन्ने कुरा हो है त। अब यसैलाई मैले स्टेटमेन्टको फर्ममा लेख्दाखेरि चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि Le Chatelier principle, it states that if a system in equilibrium is disturbed, अब यो डिस्टर्ब भनेको चाहिँ के गर्न सकियो? Disturb by changing the concentration, pressure, temperature, जे पनि लेखौँ न त, by changing concentration, temperature or pressure। यस्तो भयो भने, कन्सन्ट्रेसन, टेम्परेचर र प्रेसर चेन्ज गरेर भयो भने the system will shift in that direction, the system will shift in that direction which neutralizes the changes, अथवा which लेखौँ न, which neutralizes भन्दा पनि हुन्छ, which neutralizes the disturbance and restores equilibrium। यति कुरा भनौँ भने भयो है। के भयो त भन्दाखेरि कुनै पनि एउटा सिस्टम छ, त्यो सिस्टम इक्विलिब्रियममा छ, त्यो इक्विलिब्रियममा भएको सिस्टमलाई चाहिँ हामीले के गर्यौँ त? डिस्टर्ब गर्यौँ। त्यो इक्विलिब्रियममा भएको सिस्टमलाई डिस्टर्ब गऱ्यौँ। केले गरेर? हामीले कन्सन्ट्रेसन चेन्ज गरेर, टेम्परेचर चेन्ज गरेर अथवा प्रेसर चेन्ज गरेर डिस्टर्बेन्सलाई न्युट्रलाइज गऱ्यौँ भने चाहिँ त्यो डिस्टर्बेन्स, सरी, के अरे, एउटा कुनै सिस्टम इक्विलिब्रियममा छ, त्यो इक्विलिब्रियममा भएको सिस्टमलाई चाहिँ हामीले तिन चार यो तिनवटा कुरा कन्सन्ट्रेसन, टेम्परेचर, प्रेसर यो चेन्ज गरेर त्यो सिस्टमलाई चाहिँ त्यो सिस्टमको इक्विलिब्रियमलाई डिस्टर्ब गऱ्यौँ भने चाहिँ त्यो सिस्टम आफै कुन एउटा डिरेक्सनमा सिफ्ट हुन्छ, जुन डिरेक्सनले चाहिँ त्यो हामीले जुन डिस्टर्बेन्सको इफेक्ट छ नि त्यसलाई न्युट्रलाइज गरेर फेरि इक्विलिब्रियममा जान्छ भन्छ ली चाटलियर प्रिन्सिपलले। जस्तै एले बी दिइराखेको रियाक्सनलाई मैले के गरेँ? केही चेन्ज गरिदिएँ, टेम्परेचर बढाएँ अथवा टेम्परेचर घटाएँ, प्रेसर इन्क्रिज गरेँ भने अब यो त इक्विलिब्रियममा हुँदैन, होइन? अब यो इक्विलिब्रियममा नभएपछि यो के भयो त? नन इक्विलिब्रियममा भयो। अब नन इक्विलिब्रियमबाट यो केमा सिफ्ट हुन्छ? इक्विलिब्रियममा सिफ्ट हुन्छ, आफै आफसे आफ सिफ्ट हुन्छ। अनि कसरी सिफ्ट हुन्छ त भन्दाखेरि जुन यो एले बी दिने, एले धेरै बी दिएर अथवा बीले फेरि ए दिएर यो रेट चाहिँ कन्सटेन्ट बनाउन खोज्छ। रेट चाहिँ चेन्ज नहुँदा जस्तो थियो नि, इक्विलिब्रियममा हुँदा जस्तो थियो त्यस्तै बनाउन खोज्छ भनेको ली चाटलियर प्रिन्सिपलले। त्यही कुरा मैले यहाँ स्टेटमेन्टको फर्ममा लेखिदिएँ है त।
के हो त? जुन चेन्जले गर्दाखेरि इक्विलिब्रियममा चेन्ज आएको छ, त्यसलाई चाहिँ के गर्छ त? न्युट्रलाइज गरिदिन्छ भनेर। अब हामीले यसमा सबै यो तिनटै कुरा जुन छ, कन्सन्ट्रेसनको इफेक्ट हेरौँ, अनि प्रेसरको इफेक्ट हेरौँ र टेम्परेचरको इफेक्ट हेरौँ है त। सुरुमा हामीले इफेक्ट अफ कन्सन्ट्रेसन हेरौँ। कन्सन्ट्रेसनमा चाहिँ कसरी चेन्जेसहरू आउँछ, कन्सन्ट्रेसनले गर्दाखेरि चाहिँ कसरी चेन्जेस आउँछ। यो इफेक्ट अफ कन्सन्ट्रेसन भनेको हामीले इक्विलिब्रियम रियाक्सनको कन्सन्ट्रेसनलाई चेन्ज गर्यौँ, इक्विलिब्रियम रियाक्सनको कन्सन्ट्रेसनलाई चेन्ज गऱ्यौँ भने कस्तो आउँछ। जस्तै कि मसँग एउटा के छ, इक्विलिब्रियम रियाक्सन छ, एए प्लस बीबीले के दिइरहेछ, सिसी प्लस डिडी भन्ने दिइराखेको छ है त। अब मैले के गरेँ त भन्दाखेरि यो भनेको मेरो के हो त? रियाक्टेन्ट हो होइन त। मैले रियाक्टेन्ट हो, अनि उतापट्टि भनेको मेरो के हो त? प्रडक्ट हो होइन, यस प्रडक्ट हो। अब मैले के गरिराखेँ भन्दाखेरि यदि रियाक्टेन्टको एमाउन्ट चाहिँ मैले इन्क्रिज गरेँ, रियाक्टेन्टको कन्सन्ट्रेसन मैले इन्क्रिज गरेँ भने इक्विलिब्रियम कता सिफ्ट हुन्छ होला है। जस्तै अब यो न्युट्रलाइज गर्नको लागि त इक्विलिब्रियम कि राइटतिर सिफ्ट हुनु पर्यो कि लेफ्टतिर सिफ्ट हुनु पर्यो होइन। अब मैले फर्स्टमा के हालिदिएँ भन्दाखेरि रियाक्टेन्ट एड गरेँ, अथवा मैले कन्सन्ट्रेसन अफ रियाक्टेन्ट इन्क्रिज गरेँ, अथवा एड रियाक्टेन्ट अथवा यसलाई के गर्नुभयो, के पनि भन्न मिल्छ त, increase the concentration of reactant, concentration of reactant। मैले रियाक्टेन्टको कन्सन्ट्रेसनलाई इन्क्रिज गरेँ भने के हुन्छ होला, रियाक्सन कता सिफ्ट हुन्छ होला, राइटतिर जान्छ कि लेफ्टतिर जान्छ। अब यहाँ हेरौँ है, जस्तै कि रियाक्टेन्टको एमाउन्ट मैले इन्क्रिज गरेँ भने त के हुने रहेछ, equilibrium shift towards right direction। किनकि रियाक्टेन्ट बढी भयो भने प्रडक्ट पनि के हुनु पर्यो, बढी दिनु पर्यो नि त। किनकि रियाक्टेन्ट प्रडक्ट बढी दिएर हाम्रो ब्यालेन्स एउटा इस्ट्याब्लिस भएको छ जुन हो, त्यो ब्यालेन्स इस्ट्याब्लिस भइराख्नको लागि रियाक्टेन्ट त कन्ज्युम हुनु पर्यो। रियाक्टेन्ट कन्ज्युम हुन कता जानुपर्छ, इक्विलिब्रियम राइटतिर सिफ्ट हुनुपर्छ। यसमा के हुन्छ, इक्विलिब्रियम सिफ्ट टु राइट, राइटतिर इक्विलिब्रियम सिफ्ट हुन्छ रियाक्टेन्ट एड गऱ्यो भने। त्यस्तै रिमुभ रियाक्टेन्ट अथवा सेकेन्डमा चाहिँ मैले के गरेँ, रियाक्टेन्टलाई रिमुभ गरेँ, रिमुभ रियाक्टेन्ट अथवा यसैलाई के गर्न सकिन्छ, decrease the concentration of reactant। रियाक्टेन्टको amount मैले के गरेँ, घटाएँ भने प्रडक्टले के दिन्छ, रियाक्टेन्ट दिन्छ। त्यही भएर इक्विलिब्रियम कता जान्छ त, सिफ्ट हुन्छ, इक्विलिब्रियम सिफ्ट टु लेफ्ट है। बुझौँ है के रहेछ, रियाक्टेन्ट एड गर्यो भने के हुन्छ, यहाँ त के हुन्छ, रियाक्टेन्टको एमाउन्ट बढी भयो भनेको रियाक्सन गर्नको लागि बढी रियाक्टेन्ट भइरहेको भनेपछि बढी रियाक्टेन्ट भयो भने के दिन्छ त, प्रडक्ट धेरै दिने भयो नि त, प्रडक्टतिर सिफ्ट हुनु पर्यो इक्विलिब्रियम हुनको लागि। अब रियाक्टेन्टको एमाउन्ट घट्यो भने त अब रियाक्टेन्टको एमाउन्ट त इन्क्रिज गर्नु पर्यो, जुन प्रडक्टले गरिरहेको छ भने इक्विलिब्रियम कता सिफ्ट हुनु पर्यो, यतापट्टि सिफ्ट हुनु पर्यो। त्यही भएर यो चाहिँ हाम्रो रियाक्टेन्टको कन्सन्ट्रेसनले के इफेक्ट गर्छ त्यो भयो। अब प्रडक्ट नै हामीले हाल्यौँ भने पनि के हुन्छ त, जस्तै थर्डमा चाहिँ मैले एड रियाक्टेन्ट भने होइन, अब रिमुभ रियाक्टेन्ट भने, अब एड प्रडक्ट र रिमुभ प्रडक्ट पनि गर्न सकियो नि त। जस्तै कि मैले के गरेँ, एड प्रडक्ट अथवा increase the concentration of product, increase the concentration of product। मैले प्रडक्टको कन्सन्ट्रेसन इन्क्रिज गरेँ भने इक्विलिब्रियम कता सिफ्ट हुने रहेछ, इक्विलिब्रियम सिफ्ट टु यहीँ माथि हेरौँ है त। जस्तै मैले के गरेँ त, अब प्रडक्टको एमाउन्ट बढाएँ, प्रडक्टको एमाउन्ट के भयो त, बढी भयो भने प्रडक्ट बढी रियाक्सन गरेर के दिन्छ त, रियाक्टेन्ट दिन्छ भनेको इक्विलिब्रियम कता सिफ्ट हुने भयो, इक्विलिब्रियम सिफ्ट टु लेफ्ट हुने भयो होइन त। त्यस्तै मैले अर्को फोर्थ नम्बरमा चाहिँ के गर्न सकियो, रिमुभ प्रडक्ट अथवा यसैलाई के भन्न सकियो, decrease the concentration of product, concentration of product। प्रडक्टको कन्सन्ट्रेसन डिक्रिज गर्यो भने के हुन्छ त, इक्विलिब्रियम कता सिफ्ट हुन्छ, राइटतिर सिफ्ट हुन्छ है त। यसमा के हुन्छ, इक्विलिब्रियम सिफ्ट टु राइट।
किन राइटतिर सिफ्ट हुन्छ त्यो माथि हेरौँ है त। जस्तै मेरो के भयो त, अब अहिले प्रडक्टको एमाउन्ट मैले के गरेँ? घटाएँ। प्रडक्टको एमाउन्ट घटाएँ भने इक्विलिब्रियममा पुग्नको लागि प्रडक्टको एमाउन्ट के हुनु पर्यो? बढ्नु पर्यो, जसको लागि रियाक्सन कता सिफ्ट हुनु पर्यो? राइटतिर सिफ्ट हुनु पर्यो। सिम्पल छ। यसमा झुक्किने के हुन्छ भन्दाखेरि हाम्रो सिम्पल के भने रियाक्टेन्ट धेरै आयो भने प्रडक्ट धेरै दिन्छ, रियाक्टेन्ट धेरै आयो भने प्रडक्ट धेरै दिन्छ। त्यही भएर प्रडक्ट धेरै दिनको लागि कता जानु पर्यो? राइटतिर जानु पर्यो। फर्स्टको भइहाल्यो। अब रियाक्टेन्ट घट्यो भने रियाक्टेन्टको एमाउन्ट बढाउनुपर्छ। अनि रियाक्टेन्टको एमाउन्ट बढाउनको लागि प्रडक्ट के हुनुपर्छ? लेफ्टतिर सिफ्ट हुनुपर्छ। अब प्रडक्टको केसमा पनि त्यही हो है। प्रडक्टको एमाउन्ट बढ्यो भने, प्रडक्टको एमाउन्ट बढी भयो भने कता जान्छ त? यतापट्टि लेफ्टतिर जान्छ। राइटतिर कति बेला आउँछ? प्रडक्टको एमाउन्ट कम भयो भने आउँछ। यो माथिकै कुरा हो। त्यही एड रियाक्टेन्ट भनेको, रियाक्टेन्ट एड गर्नु भनेको प्रडक्टको एमाउन्ट कम हुनु न हो, होइन? अनि रिमुभ रियाक्टेन्ट भनेको प्रडक्टको एमाउन्ट धेरै हुनु न हो। त्यही सिम्पली हामीले त्यो अर्को टर्ममा लेखे जस्तो मात्र हो। अलिकति इन्टुइटिभली सोच्यो भने गर्न सकिन्छ है। इफेक्ट अफ कन्सन्ट्रेसन यति कुरा भयो। यो 11 12मा पनि पढिसकेको कुरा भएर मैले धेरै फोकस गरिनँ है त। के हो भन्दाखेरि एउटा रियाक्टेन्टले प्रडक्ट दिइराखेको छ, रियाक्टेन्टको एमाउन्ट बढायो भने प्रडक्टको एमाउन्ट पनि बढ्नुपर्ने भयो। इक्विलिब्रियम कता सिफ्ट हुनुपर्ने भयो? राइटतिर सिफ्ट हुनुपर्ने भयो। यदि रियाक्टेन्ट रिमुभ गर्यो भने प्रडक्टको एमाउन्ट पनि घट्नु पऱ्यो भने घट्नको लागि कता सिफ्ट हुनु पऱ्यो? लेफ्टतिर सिफ्ट हुनु पऱ्यो। यति कुरा हो। अनि जसरी रियाक्टेन्टको केसमा थियो, प्रडक्टको केसमा पनि त्यही हुन्छ। सिम्पली लेफ्टको ठाउँमा राइट, राइटको ठाउँमा लेफ्ट मात्र हुन्छ। अब हाम्रो प्रेसरको हेरौँ अथवा इफेक्ट अफ प्रेसर हेरौँ है त। सेकेन्डमा प्रेसरको इफेक्ट चाहिँ के हुन्छ त? जस्तै मैले कुनै एउटा रियाक्सन लिएँ भने है त, अथवा केही एउटा रियाक्टेन्ट लिएँ, ल यही लिएँ भने अब के हुन्छ होला त यसमा है? अब प्रेसर इन्क्रिज गर्दा के हुन्छ र प्रेसर डिक्रिज गर्दा के हुन्छ भन्ने कुरा हो है। अब प्रेसर इन्क्रिज गर्यो भने है, प्रेसर इन्क्रिज गर्यो भने के हुन्छ र प्रेसर डिक्रिज गर्यो भने के हुन्छ? जस्तै मैले प्रेसरलाई इन्क्रिज गरेँ भने के हुन्छ सुरुमा है त? फर्स्टमा इन्क्रिज प्रेसर। अब मैले यही छ, यहीमा मैले प्रेसर इन्क्रिज गरेँ भने के हुन्छ त्योबाट जाउँ है त। कुनै पनि एउटा मैले सिस्टम छ, त्यो सिस्टममा केही मोल्स अफ एमाउन्ट छ भने मैले प्रेसरलाई इन्क्रिज गरेँ। प्रेसरलाई इन्क्रिज गरेँ भने यिनीहरू के हुन्छ? बढी स्क्विज भइरहेको हुन्छ नि त। अनि यहाँ नम्बर अफ मोल्स चाहिँ कति छ भन्ने कुरा त फिक्स भएन, तर पनि यो के भयो त? बढी स्क्विज भइराखेको हुन्छ भनेको सानो ठाउँमा धेरै मोलहरू बस्नु परिराखेको हुन्छ। प्रेसर कम भएको भए त यो मोलहरू त धेरै फैलिएर यसरी धेरै ठुलो फैलिएर बस्न सक्थ्यो। तर प्रेसर इन्क्रिज गर्दै गर्दाखेरि सानो ठाउँमा यिनीहरू धेरैवटा मोलिक्युलहरू के भएर बसेको हुन्छ? स्क्विज भएर बसेको हुन्छ। अब यो स्क्विज भएर बसिराखेको छ भने यो अब यसरी गरौँ है त। यहाँ यो दुईटा पार्टमा यो रियाक्टेन्ट र प्रडक्ट यसरी बुझौँ होइन। अब रियाक्टेन्ट यो भयो अनि प्रडक्ट यो भयो। जस्तै यहाँनिर नम्बर अफ मोल्स चाहिँ धेरै छ मानौँ, ल 100 छ, यहाँनिर चाहिँ 10 मात्र छ। अब यहाँनिर के भइरहेको छ? प्रेसर मैले एकदमै बढाएँ। प्रेसर बढाएँ भने अब यहाँ 100वटा मोलिक्युल त यो सानो ठाउँमा बस्नु पऱ्यो नि त। 100वटा मोलिक्युल सानो ठाउँमा बस्नु पऱ्यो भने अब यो उनीहरूलाई त अलिकति स्पेस क्राम्प हुने भयो। अब यिनीहरू यतापट्टि त थोरै मोलिक्युल छ, 10वटा मात्र मोलिक्युल छ भने यो इक्विलिब्रियम कता सिफ्ट हुन्छ? यता राइटतिर सिफ्ट हुन्छ। कता सिफ्ट हुने रहेछ? जतापट्टि नम्बर अफ मोल्स चाहिँ कम छ, किनकि यता 10वटा बसिरहेको छ पी प्रेसरमै, यता 100वटा बसिरहेको छ पी प्रेसरमा है। पी प्रेसरमै 100वटा बसिरहेको छ, यतापट्टि 10वटा मात्र बसिरहेको छ भने त अब 10वटा बसेको ठाउँमा बस्न सजिलो हो नि त, किनकि यहाँ त धेरै स्पेस एभाइलेबल भयो है, यो इन्ट्युटिभली बुझ्दाखेरि है। अब त्यस्तै मैले प्रेसर घटाएँ भने के हुन्छ त? प्रेसर घटाएँ भने अब यहाँ 100वटा बस्ने ठाउँमै के भयो त? धेरै ठाउँ एभाइलेबल हुन्छ। त्यही भएर इक्विलिब्रियम राइट लेफ्टदेखि राइट आउँछ, ए राइटदेखि लेफ्ट आउँछ। अब यसैलाई मैले प्रेसर इन्क्रिज गर्दा के हुन्छ र प्रेसर डिक्रिज गर्दा के हुन्छ हेरौँ है त। इन्क्रिज प्रेसर गर्दाखेरि के हुने रहेछ त? कता सिफ्ट भयो? जतातिर नम्बर अफ मोल्स चाहिँ कम छ। नम्बर अफ मोल्स कता कम छ? यो साइडमा कम छ नि होइन। नम्बर अफ मोल्स यता कम छ भने प्रेसर बढाउँदाखेरि जता कम छ त्यता सिफ्ट हुने रहेछ, प्रेसर घटाउँदाखेरि जता बढी छ त्यता सिफ्ट हुने रहेछ। त्यही कुरा मैले लेखेँ है त। इन्क्रिज प्रेसर भयो भने के हुन्छ? The equilibrium shift to that direction, equilibrium shift to the side, equilibrium shift to that side with fewer moles. Number of mole जुनमा कम हुन्छ त्यो हुन्छ। त्यस्तै डिक्रिज प्रेसर भयो भने ठ्याक्कै यसको अपोजिट हुन्छ है। डिक्रिज प्रेसर भयो भने के हुन्छ? ठ्याक्कै यसको opposite, equilibrium shift to that side, equilibrium यही माथि कुरा, equilibrium shift to that side with more moles, more moles of gas पनि लेखिदिरहेको, more moles of gas, of gas है त। कुनै पनि एउटा रियाक्सन छ भने अथवा मोर मोल्स मात्र लेखौँ है त, केही पनि भएन, जेको पनि हुन सकौँ। के हो प्रेसर इन्क्रिज, प्रेसर भनेपछि ग्यासै लेखौँ ल, अफ ग्यास भयो, अफ ग्यास। हामीले के भन्यौँ? प्रेसर इन्क्रिज हुँदाखेरि, प्रेसर इन्क्रिज गर्यो भने के हुन्छ त? हाम्रो जुन यहाँनिर छ धेरैवटा ठाउँमा चाहिँ धेरैवटा सानो क्राम्प्ड स्पेसमा धेरैवटा मोलिकुल बस्नुपर्ने हुन्छ, जुनमा बस्न पोसिबल छैन, त्यही भएर कम नम्बर अफ मोल भएतिर सिफ्ट हुन्छ भनेको। त्यति बुझ्यो भने, त्यति सम्झ्यो भने त भइहाल्यो नि होइन। प्रेसर बढी, प्रेसर इन्क्रिज भयो, कुनै एउटा ठाउँमा यति छ भने यहाँ धेरैवटा मोलिकुलमा प्रेसर बढायो भने त यिनीहरू सानो ठाउँमा क्राम्प भएर बस्नु पर्यो, अनि सानो ठाउँमा बस्नुभन्दा त कम नम्बर अफ मोल्स यतापट्टि प्रडक्टमा कम नम्बर अफ मोल्स एक दुईवटा छ भने के हुन्छ, यतापट्टि जानु पर्यो भनेर यिनीहरू सिफ्ट हुन्छन् यतापट्टि प्रेसर बढाउँदाखेरि। अनि प्रेसर घटाउँदाखेरि कता सिफ्ट हुन्छन्? यता। अब यो माथिको रियाक्सनमा लेफ्ट सिफ्ट हुन्छ कि राइट सिफ्ट हुन्छ चाहिँ कसरी डिटरमाइन गर्ने त? जस्तै यो त्यो फ्याक्टर चाहिँ केले गर्छ, एबी र सिडीको कुराले इम्प्याक्ट गरिराखेको हुन्छ। यदि ए प्लस बी भनेको चाहिँ कम छ, सी प्लस डी भनेको ज्यादा छ भने प्रेसर इन्क्रिज गराउँदा के हुने रहेछ त? जतापट्टि फ्युवर मोल छ त्यतापट्टि सिफ्ट हुने रहेछ। जस्तै मैले एउटा लिएँ ल, केही एउटा मैले सिम्पल लेखेको है, फोर ए र फोर एले फाइभ बी दिइराखेको छ, फोर ए रियाक्सनले के दिइराखेको छ? फाइभ बी दिइराखेको छ। भनेपछि मैले अब प्रेसर इन्क्रिज गरेँ भने यो इक्विलिब्रियम कता सिफ्ट हुन्छ? अब यतापट्टि नम्बर अफ मोल धेर छ कि यतापट्टि नम्बर अफ मोल के छ? लेस छ। यतापट्टि नम्बर अफ मोल के छ? मोर छ। भने प्रेसर इन्क्रिज गर्दा कतापट्टि सिफ्ट हुन्छ त? जतातिर लेस छ त्यता सिफ्ट हुन्छ। यसमा कता सिफ्ट हुने भयो त? लेफ्टतिर सिफ्ट हुने भयो। त्यस्तै मैले प्रेसर डिक्रिज गरेँ, प्रेसर डिक्रिज गर्दाखेरि अब यहाँ हेर त, प्रेसर डिक्रिज गर्दाखेरि मोरतिर सिफ्ट हुने भयो नि त। कता सिफ्ट हुने रहेछ त? राइटतिर सिफ्ट हुने रहेछ। Equilibrium shift to the left अथवा equilibrium shift to the right. यति कुरा बुझ्यो भने भइहाल्यो। जस्तै यो एउटा इक्जाम्पल भयो, अर्को एउटा यस्तै खालको एउटा इक्जाम्पल हेऱ्यो भने पनि भइहाल्छ। जस्तै मैले अब चाहिँ ए प्लस बीले के दिइराखेको छ? सी प्लस टु डी दिइराखेको छ भने नम्बर अफ मोल्स हेर्ने सुरुमा, यसमा नम्बर अफ मोल्स के छ त? 2 छ। यसमा नम्बर अफ मोल्स कति छ? 3 छ। भनेपछि यतापट्टि के छ त? लेस छ। यतापट्टि के छ त? मोर छ। अब इक्विलिब्रियम कता सिफ्ट हुन्छ त्यो हेरौँ है त। जस्तै मैले प्रेसर इन्क्रिज गरेँ भने इक्विलिब्रियम कता सिफ्ट हुनुपर्ने हो त? लेस साइडतिर सिफ्ट हुनुपर्ने। भनेपछि इक्विलिब्रियम कता सिफ्ट हुन्छ? मोरदेखि लेस भनेको फ्रम राइट टु लेफ्ट है। यो कता सिफ्ट हुने भयो त? From right to left, equilibrium shift toward left है, इक्विलिब्रियम सिफ्ट टुवार्ड लेफ्ट। अब प्रेसर डिक्रिज गर्यो भने कता सिफ्ट हुन्छ त? मोर साइडतिर सिफ्ट हुन्छ, त्यो भनेको लेफ्ट टु राइट सिफ्ट हुन्छ, भनेको टुवार्ड्स लेफ्ट अथवा टुवार्ड्स राइट लेखौँ न त। यसलाई के लेखियो? टुवार्ड्स लेफ्ट सिफ्ट भयो, अनि यो टुवार्ड्स कता सिफ्ट भयो त? राइट सिफ्ट भयो। यति कुरा सम्झ्यो भने हामीले गर्न सकियो है। किन हुने रहेछ त्यस्तो भनेर पनि क्लियर भयो होला। किन भन्दाखेरि प्रेसर इन्क्रिज गर्दाखेरि सानो क्राम्प्ड स्पेसमा धेरैवटा मोलिकुल बस्नुपर्ने हुन्छ, अनि त्यो धेरैवटा मोलिकुल बस्न खोज्दैन, किनकि सानो ठाउँमा धेरैजना बस्न अप्ठ्यारो हुन्छ नि त। त्यही भएर यो चाहिँ के हुन्छ, जतातिर नम्बर अफ मोल कम छ त्यतातिर सिफ्ट हुन्छ, अनि जतातिर नम्बर अफ मोल कम छ त्यतातिर सिफ्ट हुन्छ। अब डिक्रिज प्रेसर गऱ्यो भने ठ्याक्कै त्यसको अपोजिट हुन्छ। अब एउटा अर्को इफेक्ट छ, त्यो इफेक्ट भनेको चाहिँ इफेक्ट अफ टेम्परेचर हो है त। यो भनेको के हो त?
Effect of temperature. टेम्परेचरको इफेक्टमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि टेम्परेचरको इफेक्टमा चाहिँ हाम्रो दुईटा टाइपको रियाक्सन हुन्छ नि, हामीले जेनरली पढिराखेको के टाइप हुन्छ त भन्दाखेरि एउटा भनेको चाहिँ एक्जोथर्मिक रियाक्सनको लागि एउटा हुन्छ हैन, एउटा भनेको चाहिँ एक्जोथर्मिक रियाक्सन हुन्छ। एक्जोथर्मिक रियाक्सन भनेको कस्तो रियाक्सन त? जुन रियाक्सनमा हिट बाहिर इभल्भ भइरहेको हुन्छ हैन त, हिट बाहिर इभल्भ भइरहेको हुन्छ। अर्को रियाक्सन भनेको चाहिँ इन्डोथर्मिक रियाक्सन हो। इन्डोथर्मिक रियाक्सनमा के हुन्छ त? यसलाई हिट चाहिरहेको हुन्छ। एक्जोथर्मिक रियाक्सन र इन्डोथर्मिक रियाक्सन हुन्छ। यो दुईटा टाइपको फरक फरक रियाक्सनमा चाहिँ हाम्रो एक्जोथर्मिक रियाक्सनको लागि के हुन्छ र इन्डोथर्मिक रियाक्सनको लागि के हुन्छ भन्ने कुरा। अब एक्जोथर्मिक रियाक्सनले के दिइरहेको हुन्छ? हिट is evolve है। हिट के दिइरहेको हुन्छ त? हिट is evolve, हिटै बाहिर दिइरहेको हुन्छ। इन्डोथर्मिक रियाक्सनले के हुन्छ? Heat is taken. अब हिट बाहिर दिइरहेको छ र हिट बाहिर लिइरहेको छ भने त अब यो हिट बाहिर दिने सिस्टममा मैले हिट अझै थपेँ भने के हुन्छ होला? एउटा इक्जाम्पलै हेरेर गरौँ। जस्तै मेरो ए प्लस बीले कुनै एउटा सी प्लस डी दिइरहेको छ, सी प्लस डी दिइरहेको छ। अब यहाँनिर चाहिँ मेरो के भइरहेछ, यो रियाक्सन यदि एक्जोथर्मिक हो भने चाहिँ मैले अब टेम्परेचरलाई के गरेँ, इन्क्रिज गरेँ भने के हुन्छ होला त? टेम्परेचरलाई इन्क्रिज गरेँ भने के हुन्छ? यहाँ यतापट्टि हिट दिइरहेको छ है त, बाहिर हिट यसले इभल्भ गरिरहेको छ। अब यो एक्जोथर्मिक रियाक्सन हो भने मैले टेम्परेचर इन्क्रिज गर्नु भनेको यसमा अझै बढी हिट दिनु हो होइन त। अनि यसमा के हुन्छ त? टेम्परेचर इन्क्रिज गर्यो भने प्रडक्टतिर सिफ्ट हुन्छ होला कि रियाक्टेन्टतिर सिफ्ट हुन्छ त भन्दाखेरि योमा चाहिँ रियाक्टेन्टतिर सिफ्ट हुन्छ है त। इन्डोथर्मिक रियाक्सनको केसमा चाहिँ टेम्परेचर इन्क्रिज गर्नु is not favourable for product है। टेम्परेचर इन्क्रिज गर्नुले प्रडक्ट फेभरेबल हुँदैन। अब इन्डोथर्मिक रियाक्सनको केसमा हो भने त के चाहिरहेको छ? यसलाई हिट चाहिरहेको छ। यसलाई हिट चाहिरहेको छ भने अब हामीले अझै हिट दियो भने के हुन्छ त? यो इक्विलिब्रियम राइटतिरै सिफ्ट हुने भयो। हिट नचाहिएको, एक्जोथर्मिक भनेको त हिट नचाहिएको हो नि त, यसले त हिट प्रड्युस गरिरहेको छ। यसलाई के भन्न सकिन्छ? हिट नचाहेको। यसले त हिट चाहेको छैन नि त। अब यसलाई इन्डोथर्मिकलाई पो हिट चाहिएको छ। अब हिट चाहिएकोलाई मैले हिट दिएँ भने के दिन्छ? प्रडक्ट साइडतिर सिफ्ट हुन्छ। अब हिट नचाहिएकोलाई मैले हिट दिएँ भने कता सिफ्ट हुन्छ? रियाक्टेन्टतिर सिफ्ट हुन्छ। के त्यति कुरा सम्झ्यो भने बन्ने रहेछ। एक्जोथर्मिक रियाक्सनमा के हुने रहेछ? एक्जोथर्मिक रियाक्सनमा चाहिँ हामीले हिट चाहिँदैन नि त, किनकि हिट त यसले आफै प्रड्युस गरिरहेको छ। त्यही भएर टेम्परेचर इन्क्रिज गर्यो भने टेम्परेचर इन्क्रिज गर्दाखेरि हाम्रो एक्जोथर्मिक रियाक्सन लेफ्टतिर सिफ्ट हुन्छ, इन्डोथर्मिक रियाक्सन चाहिँ राइटतिर सिफ्ट हुन्छ, किनकि इन्डोथर्मिक रियाक्सनलाई हिट चाहिरहेको हुन्छ। त्यही भएर यस्तो भनिन्छ है त। जस्तै कि इन्डोथर्मिक रियाक्सनमा चाहिँ इन्डोथर्मिक रियाक्सन अथवा इन्डोथर्मिक रियाक्सनलाई चाहिँ हाई टेम्परेचर फेभरेबल हुन्छ, एक्जोथर्मिक रियाक्सनलाई चाहिँ लो टेम्परेचर फेभरेबल हुन्छ। यति कुरा कोही सम्झिराख्दा हुन्छ है त। जस्तै कि हाम्रो कहिलेकाहीँ चाहिँ यस्तो रियाक्सन दिएर के हुन्छ भनेर पनि सोध्न सक्छ। जस्तै एउटा इक्जाम्पलै हेरेर गरौँ है त। जस्तै एउटा के छ भने ल SO2 gas plus O2 पनि ग्यास हो, यो इक्विलिब्रियममा छ, अनि 2SO3 plus यतापट्टि हिट दिइराखेको छ भने यस्तो खालके केसमा चाहिँ के हुन्छ भनेर सोध्न सक्छ है त। इफेक्ट अफ टेम्परेचर है त, के भनेर सोध्न सक्छ? What is the effect of temperature, effect of temperature. अब यसमा इफेक्ट अफ टेम्परेचर के हुन्छ त भनेर सोध्न सक्छ। जस्तै यहाँ बाहिर हिट दिइराखेको छ भने यो कस्तो रियाक्सन हो त? एक्जोथर्मिक रियाक्सन हो होइन त। हिट बाहिर दिइराखेको छ भने यो कस्तो रियाक्सन हो? एक्जोथर्मिक रियाक्सन हो। एक्जोथर्मिक रियाक्सनलाई हिट चाहिने कि नचाहिने? हिट नचाहिने, हिट नचाहिने।
अब हिट नचाहिने भएको हुनाले गर्दाखेरि यसलाई के हुन्छ त? हाई टेम्परेचर दिने कि लो टेम्परेचरमा फेभरेबल हुन्छ? लो टेम्परेचरमा प्रोडक्ट फर्मेसन फेभरेबल हुन्छ, होइन त? त्यही भएर अब यसमा के भन्न सकिन्छ त? यदि टेम्परेचरलाई मैले इन्क्रिज गरेँ भने इक्विलिब्रियम कता सिफ्ट हुन्छ? इक्विलिब्रियम सिफ्ट टु लेफ्ट भन्न सकिन्छ, होइन त? टेम्परेचर मैले डिक्रिज गरेँ भने इक्विलिब्रियम कता सिफ्ट हुन्छ? इक्विलिब्रियम सिफ्ट टु राइट हुने रहेछ। यदि हाम्रो एम भनेको प्रडक्ट बनाउनु हो भने, हाम्रो एम भनेको प्रडक्ट बनाउनु हो भने हामीलाई इक्विलिब्रियम कता सिफ्ट हुनुपर्छ त? राइटतिर सिफ्ट हुनुपर्छ। हाम्रो एम भनेको प्रडक्ट बनाउने हो भने राइटतिर सिफ्ट हुनुपर्छ। त्यही भएर यो एक्जोथर्मिक रियाक्सनमा प्रडक्ट बनाउने फेभरेबल के रहेछ त? लो टेम्परेचर रहेछ है त। ल, यति कुराहरू गरौँ है त। अब हामी भोलि चाहिँ यस्तै केही एप्लिकेसनहरू हामी हेर्छौँ, होइन? आजको लागि यति गरौँ। कसैलाई केही क्वेसन सोध्नु छ भने सोध्न सक्छौँ है त। यति हामीले आज ल अफ मास एक्सन हेऱ्यौँ, ल अफ मास एक्सन र ले चाटलियर प्रिन्सिपल हेऱ्यौँ। अब हामी यसैको एप्लिकेसनहरू, ल अफ मास एक्सनको पनि केही नुमेरिकलहरू सोध्न सक्छ, होइन? अनि त्यो केपी र केसीको रिलेसनको नुमेरिकलहरू एक्जाममा आउँछ। अनि अर्को भनेको यसकै यो ले चाटलियर प्रिन्सिपलको पनि यस्तो गिभ रिजनिङहरू क्वेसनहरू सोध्छ। गिभ रिजनिङ क्वेसनमा एक्जोथर्मिक रियाक्सनको सोधेको हुन्छ। जसरी अघि हामीले प्रेसरको कुरा गऱ्यौँ नि, प्रेसर इन्क्रिज गर्दा के हुन्छ, प्रेसर डिक्रिज गर्दा के हुन्छ, कन्सन्ट्रेसन इन्क्रिज गर्दा के हुन्छ, कन्सन्ट्रेसन डिक्रिज गर्दा के हुन्छ, ती कुराहरू एक्जाममा सोध्न सक्छ है त। कसैले केही सोध्नु छैन भने मैले मिटिङ इन्ड गरिदिएँ है त। भोलि हामी चाहिँ यही टाइममा फेरि यो यहीँदेखि कन्टिन्यू गर्छौँ। भोलिको क्लासमा चाहिँ हामी न्युमेरिकल गर्छौँ, ल अफ मास एक्सन, केपिकेसीको रिलेसनको, अनि यसैको यो ले चाटलियर प्रिन्सिपलको केही एप्लिकेसनहरू हेर्छौँ।